मेरो नाम मन्जु गुरुङ र म पौरखी नेपाल भन्ने संस्थासँग आबद्ध छु। पौरखी नेपाल वैदेशिक रोजगारमा गएर फर्केर आएका महिला कामदारहरूको संस्था हो। नेपाल चाहिँ विश्वमा नै अहिले त्यसमा पनि साउथ एसियामा नै एउटा प्रगतिशील ऐन नियम कानुन ल्याउनको लागि चाहिँ एउटा चर्चित देश भइसकेको अवस्थामा पनि नेपाली महिलाको अवस्था जिउका त्युँ रहनुको पछाडि चाहिँ अझै पनि सोचमा परिवर्तन नहुनु, कार्यान्वयन फितलो हुनु र कार्यान्वयन गर्ने व्यक्तिहरूको सोचमा परिवर्तन नहुनु, त्यो कारणहरूले गर्दाखेरि पनि महिला हिंसा चाहिँ नघट्नुको पछाडि हो। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ जो चाहिँ हिंसा प्रभावित छन् ती महिलाहरू लक्षित गरेर ती महिलाहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमहरूको कमी हुनु र महिलालाई यो चाहिँ मेरो अधिकार विपरीत काम हो, मेरो यो मानव अधिकार विपरीत काम हो, यो कामको लागि मैले प्रतिवाद गर्नुपर्छ, नाइ भन्न सक्नुपर्छ भन्ने किसिमको वातावरण अझै पनि सृजना हुन सकेको छैन। यसको लागि आमूल परिवर्तन ल्याउनको लागि चाहिँ महिलाहरूलाई सशक्तिकरण र नाइ भन्न सक्ने र आफ्नो जीवन विश्लेषण गर्न सक्ने त्यो स्थितिको चाहिँ सृजना हुन आवश्यक छ। र अर्को कुरा चाहिँ यो मिडियाहरूले पछिल्लो अवस्थामा लुकेर बसेका सुसुप्त अवस्थामा रहेका हिंसाहरूलाई उजागर गरेको कारणले गर्दाखेरि पनि हिंसामा वृद्धि भएको हो कि भन्ने एउटा पाटो रहेको छ। र अर्को पाटो चाहिँ जो चाहिँ हिंसाबाट प्रभावित भएकाहरू छन् उनीहरूमा चाहिँ हिंसा सहनु हुँदैन र यो हिंसाको बारेमा बोल्नुपर्छ, आवाज निकाल्नुपर्छ, यसको प्रतिवाद गर्नुपर्छ भन्ने चेतना आएको कारणले गर्दाखेरि पनि मेरो व्यक्तिगत बुझाइमा हिंसाका कुराहरू सम्बन्धमा रिपोर्टिङ हुने, छलफल हुने र त्यो सम्बन्धमा चाहिँ उजुरीहरू हुने यो प्रवृत्ति बढेको पनि छ। र जब जब महिलाको हिंसाको हामी कुरा गर्छौँ, समग्रमा हाम्रो मानव सभ्यताकै कुरा गर्दाखेरि पनि महिला र पुरुष र त्यसमा पनि महिला भनेको चाहिँ दबाउनुका लागि जन्माइएका भन्ने जुन चाहिँ हाम्रो पितृसत्तात्मक सोच, मूल्य, मान्यता र हाम्रो सामाजिक संरचना छ, यसले गर्दाखेरि पनि महिलालाई चाहिँ एउटा सन्तान उत्पादन गर्ने मेसिनको रूपमा हेरिने भन्ने किसिमको सोचले हाम्रो सामाजिक संरचना बनेको कारणले चाहिँ पनि महिलाहरूलाई चाहिँ अहिले यो महिलाको सामाजिक हिंसा, सांस्कृतिक हिंसा, राजनीतिक हिंसा, आर्थिक हिंसा, यौनिक हिंसाहरू भएको चाहिँ मेरो बुझाइ छ। नेपालभित्रै पनि महिलालाई एउटा स्वतन्त्र व्यक्ति, स्वतन्त्र नागरिकको रूपमा चाहिँ स्वीकार नगरेको अवस्थामा चाहिँ विदेशमा गएर समस्यामा पर्नु भनेको चाहिँ परिणाम हो। धेरै समस्या नेपालभित्रै, आफ्नो घरभित्रै पनि महिला सुरक्षित छैन, नेपालभित्रै पनि महिला सुरक्षित छैन, महिलाको कामको मूल्याङ्कन गरिँदैन, महिलाको योगदानको कदर गरिँदैन र महिलाले गरेको योगदानको चाहिँ मूल्याङ्कन पनि नगर्ने, कदर पनि नगर्ने र महिलालाई जुन किसिमसँग एउटा सम्मान दिनुपर्ने हो उसको योगदानको, त्यो सम्मानको कदर नभएकै कारणले गर्दाखेरि पनि महिलाहरू चाहिँ वैदेशिक रोजगारमा जाने महिलाहरूलाई चाहिँ जुन चाहिँ गन्तव्य मुलुक छ, गन्तव्य मुलुकबाट पनि सम्मान नपाउनुको कारण चाहिँ परिणाम चाहिँ त्यसरी निस्किएको अवस्था छ।
मेरो नाम उमा तामाङ, म अधिवक्ता, माइती नेपालमा चाहिँ लिगल अफिसरको रूपमा कार्यरत छु। अब रिपोर्ट र तथ्याङ्क हेर्दा एकदमै बढेको देखिन्छ, तर त्यो सँगसँगै त्यसमा बढेको समस्यालाई समाधान गर्ने कुराहरूमा चाहिँ हामी लागि पर्दा पनि त्यसको समाधान हुन सकिरहेको छैन। र अहिलेको बढ्दो प्रविधि हेर्ने हो भने टेक्नोलोजीको जुन कुराहरू छ नि, बढ्दो टेक्नोलोजीको कुरामा जस्तो सोसियल मिडियाको कुराहरू हेरौँ होइन, फेसबुकको कुराहरू हेरौँ, त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै हिंसा बढेको छ। फेसबुकको माध्यमबाट चाहिँ ट्राफिकिङ हुने कुराहरू, फेसबुकको माध्यमबाट चाहिँ अब विभिन्न युज गरेर उहाँहरूले चाहिँ अब ललाइ फकाइ मान्छेले बोलाएर त्यो एउटा कामको प्रयोजनलाई भनेर लिएर जाने अथवा पढ्नकै लागि भनेर पनि लिएर जाने, तर त्यहाँ लगेर चाहिँ उहाँहरूलाई चाहिँ नि कामभन्दा अरू नै काम लगाउने, यौनजन्य हिंसामा लगाउने, उसलाई चाहिँ एउटा केप्टको रूपमा राख्ने जुन क्रियाहरू भइरहेछ होइन, एकदमै बढिरहेछ। यसले गर्दा चाहिँ यो अहिले बढ्दो टेक्नोलोजीलाई चाहिँ जति जसरी चाहिँ सोसियल मिडियामा आएको कुराहरूलाई चाहिँ नि जसरी मिसयुज भइरहेछ नि, यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने भन्ने एउटा मेकानिजम चाहिँ हुनुपर्छ। मानव बेचबिखन भनेको विश्वको तेस्रो ठुलो अपराधमा चाहिँ यो स्वीकारेको कुरा हो र सँगसँगै अहिले मानव बेचबिखन चाहिँ वैदेशिक रोजगारको नाममा चाहिँ एकदमै बढेर गइरहेको छ। र पहिला चाहिँ आन्तरिक, अहिले हेर्ने हो भने आन्तरिक बेचबिखन, समुद्र पार बेचबिखन हुँदा हुँदै अहिले चाहिँ नि एकदमै यो इन्टरनल एक्सटर्नल ओभरसिज ट्राफिकको कुरा गर्दाखेरि अहिले चाहिँ समुद्र पार बेचबिखन चाहिँ एकदमै दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यो चाहिँ के भन्दा नेम अफ the foreign इम्प्लोइमेन्टको नाममा र आफ्नै कामको लागि जुन मान्छेहरूलाई लगिन्छ त्यहाँ चाहिँ श्रम शोषण हुन्छ, उनीहरूलाई चाहिँ यौन शोषण जुन गरिन्छ र उनीहरू त्यहाँ गएपछि जब उनीहरू पीडामा पर्छ त्यसपछि मात्र थाहा हुन्छ कि म चाहिँ यसमा बेचबिखनमा परेँ भन्ने कुरा। भनेपछि फर्केर आइसकेपछि उनीहरू आफू हिंसा परेको कुरालाई उहाँहरूले चाहिँ नि त्यति धेरै खुलेर भन्न पनि चाहनुहुन्न, किनभने उनीहरू त्यही परिवारमा बस्नुपर्ने हुन्छ, त्यही समाजमा बस्नुपर्ने हुन्छ।
मेरो नाम मीरा ढुङ्गाना, म अधिवक्ता हो, महिला कानुन र विकास मञ्चको अध्यक्ष पनि हो। महिला हिंसा चाहिँ नि अति धेरै बढिराखेको अवस्थाहरू छन्। जस्तो अब तेजाब छर्नेदेखि लिएर रेपका केसहरू दिनदिनै वृद्धि भइराखेको छ। यसमा चाहिँ नि अब सबभन्दा पहिलो त गभर्मेन्टले महिलालाई हेर्ने दृष्टिकोणै के हो भन्ने कुराहरूले पनि धेरै कुराको महत्त्व राख्छ भन्ने चाहिँ नि मलाई लाग्छ। किनभने नि जस्तो अहिले पछि हुँदै गइसकेपछि महिलाका अधिकारहरू पनि कटौती हुँदै, कानुनमै कटौती हुँदै, यो त गभर्मेन्टले गरेको कुराहरू हो, कानुन महिला अधिकार नै कटौती हुँदै लिएर गइसकेपछि चाहिँ नि महिलालाई अरूले पनि हेर्ने दृष्टिकोण चाहिँ नि त्यो खालको दृष्टिकोण भयो होला भन्ने चाहिँ नि एउटा लाग्छ मलाई। अर्को कुरा चाहिँ नि यो जुन डिजास्टर छ होइन, हाम्रो के अरे सशस्त्र सङ्घर्ष भयो, सशस्त्र युद्ध नै भयो, त्यसपछिको भूकम्पको जुन ऊहरू भयो, यो सबै कुराहरूले चाहिँ नि मान्छेको दिमागमा चाहिँ नि एकदम मानसिक रूपमा चाहिँ नि मान्छे बिरामी हुँदै गए जस्तो लाग्छ। बिरामी मान्छेहरूले पनि यातना दिने अर्को जुन ऊ हुन्छ, मतलब कमजोर वर्ग हुन्छ, त्यो वर्गलाई चाहिँ नि यातना दिने खालको त्यो खालको मेन्टालिटी चाहिँ डेभलप हुँदै जाँदो रहेछ। त्यो कारणले पनि हो भन्ने चाहिँ नि।